आदरणीय महानुभावहरू, प्रणाम। तपाईँ सुन्दै हुनुहुन्छ मेरो शास्त्र। म राज पौडेल आजको अङ्कमा उपस्थित भइसकेको छु। मेरो शास्त्रको आजको अङ्कबाट प्रारम्भ गर्दैछु पूर्वीय दर्शन तथा परम्परामा अत्यन्तै महत्त्वपूर्ण तथा दैनिक जीवनमा अनुकरणीय धार्मिक ग्रन्थ बाल्मिकि रामायण। यस ग्रन्थलाई जति सक्दो जस्ताको तस्तै यथारूप प्रस्तुत गरेको छु, ताकि यहाँबाट सुनेको कुरा विश्वसनीय र वैधानिक बनोस्। महानुभावहरू, आउनुहोस् प्रारम्भ गरौँ बाल्मिकि रामायणको महात्म्यबाट। बाल्मिकि रामायणको महात्म्य जम्मा 5 अध्यायमा विभक्त गरिएका छन्। आजको बसाइमा हामी अध्याय 1 श्रवण गर्नेछौँ। अध्याय 1 मा कलियुगको स्थिति, कलिकालको मानिसहरूको उद्धारको उपाय, रामायण पाठ, त्यसको महिमा र श्रवणको लागि उत्तम समय आदिको वर्णन गरिएको छ। महात्म्यको प्रारम्भ भगवानको स्तुतिबाट गरिएको छ। आउनुहोस् प्रारम्भ गरौँ। श्रीमद् बाल्मिकि रामायण महात्माको प्रथम अध्याय भगवान श्री रामको स्तुति गर्दै प्रारम्भ हुन्छ। श्री रामचन्द्र समस्त संसारलाई शरण दिनेवाला हुनुहुन्छ। श्री रामको बिना अरू को छ? भगवान राम बिना अर्को कुन गति छ? भगवान राम कलियुगको समस्त दोषहरूलाई नष्ट गरिदिनुहुन्छ। अतः भगवान श्री रामचन्द्रजीलाई नमस्कार गर्नुपर्दछ। भगवान श्री रामचन्द्रजीदेखि कालरूपी भयङ्कर सर्प पनि डराउँछ। जगतका सबै चिजहरू भगवान श्री रामचन्द्रको वशमा छ। श्री भगवान रामचन्द्रज्यूमा मेरो अखण्ड भक्ति बनिरहोस्। हे राम, तपाईँ नै मेरो आधार हुनुहुन्छ। चित्रकूटमा निवास गर्नेवाला भगवती लक्ष्मीको आनन्द निकेतन र भक्तहरूलाई अभय दिनेवाला परमानन्द स्वरूप भगवान रामचन्द्रजीलाई म नमस्कार गर्दछु। सम्पूर्ण जगतको अभिष्ट, सम्पूर्ण जगतलाई मन परेको मनोरथ सिद्ध गर्नेवाला सृष्टि, पालन र संहारको द्वारा जगतको व्यवहारिक सत्ताको सिद्धि गर्नेवाला ब्रह्मा, विष्णु र महेश आदि देवता जसका अभिन्न अंश हुन्, तिनै परम विशुद्ध सच्चिदानन्दमय परमात्मा देव श्री रामचन्द्रजी भगवानलाई म नमस्कार गर्दछु र उहाँकै भजन चिन्तनमा मन लगाइरहनेछु। ऋषिहरू सुतजी महाराजलाई सोध्नुहुन्छ, भगवान तपाईँ विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, हामीले जे पनि सोधेका थियौँ, जति पनि सोधेका छौँ, त्यो सबैको अत्यन्तै राम्रो तरिकाले सम्पूर्ण रूपमा हामीलाई त्यसको जवाफ हजुरले दिनुभएको छ। सुतजी, संसार बन्धनमा बाँधिएका जीवहरूको दुःख धेरै छ र यो संसार बन्धनबाट पार लगाउनेवाला को हुनुहुन्छ? कसले हामीलाई पार लगाउनुहुन्छ? हजुरले भन्नुभयो कलियुगमा वेदयुक्त मार्ग नष्ट हुन्छ। जो अधर्म परायण पुरुषहरू छन्, जो अधर्ममा रमाउँछन्, अधर्म पारायण पुरुषहरूलाई प्राप्त हुने यातनाको बारेमा पनि हजुरले बताउनुभयो। घोर कलियुग आएपछि जब वेदोक्त मार्ग लुप्त हुन्छ, त्यो समय पाखण्ड फैलिन्छ। यो सबैतिर प्रसिद्ध छ। प्राय सबै मान्छेहरू यस्तै कुरा गर्छन्। कलियुगका सबै मानिस काम वासनाले पीडित छन्, पुड्का छन् र लोभी हुनेछन्। धर्म र ईश्वरका आश्रय छोडेर मानिसहरू एक अर्कामा निर्भर रहन थाल्दछन्। प्राय सबै मानिसहरूको आयु छोटो हुन्छ, धेरै सन्तानहरू बनाउनेछन्। हे सुतजी, कलियुगका स्त्रीहरू आफ्नो शरीरकै पोषणमा तत्पर रहन्छन् र आचरण वेश्याको जस्तो बनाउँछन्। ती स्त्रीहरू आफ्नो पतिको आज्ञाको अनादर गरेर अरूको घर घर जाने गर्दछन्। जसको विचार कलुषित छ, जसको आचरण नराम्रो छ, त्यस्ता दुराचारी पुरुषहरूलाई मिल्ने अभिलाषा स्त्रीहरूले पाल्नेछन्। उत्तम कुलका स्त्रीहरू पनि परपुरुषको अगाडि छाडा बोल्दछन्, कठोर र असत्य बोल्छन् र शरीरलाई शुद्ध र सुसंस्कृत बनाउने जुन सद्गुण छ, त्यो सद्गुणबाट पनि वञ्चित हुनेछन्। कलियुगमा अधिकांश स्त्रीहरू बाचाल हुनेछन्, व्यर्थको कुरा गर्नेवाला हुनेछन्। भिक्षाबाट जीवन निर्वाह गर्ने सन्यासीहरू पनि मित्र आदि स्नेह बन्धनमा बाँधिएर बस्न थाल्नेछन्, बाँधिने स्वभावका हुनेछन्। उनीहरू भोजनको लागि चिन्तित भएर बढीभन्दा बढी शिष्यहरू बटुल्ने काममा लाग्दछन्। जब ब्राह्मणहरू पाखण्डी मान्छेहरूको साथमा बसेर पाखण्डीपूर्ण कुराहरू गर्न थाल्नेछन्, तब बुझ्नुपर्छ कि घोर कलियुग बढेको छ। हे ब्राह्मण सुतजी, यसरी घोर कलियुग आएपछि सधैँ पाप आचरणमा रहेको कारणले जसको अन्तःकरण शुद्ध हुन सकेको छैन, तिनीहरूको मुक्ति कसरी सम्भव छ? हे धर्मात्मामा श्रेष्ठ सर्वज्ञ सुतजी, देवाधिदेव, देवताको पनि देवता, देवेश्वर देवताहरूको पनि ईश्वर जगतगुरु भगवान श्री रामचन्द्रजी कसरी सन्तुष्ट हुन सक्नुहुन्छ र जसरी सन्तुष्ट हुन सक्नुहुन्छ त्यसको उपाय हामीलाई बताउनुहोस्। मुनिश्रेष्ठ सुतजी, यो जति पनि कुरा हामीले गर्यौं यी सम्पूर्ण कुराहरूमाथि तपाईँ पूर्ण रूपले प्रकाश पारिदिनुहोस्, हामीलाई बुझाइदिनुहोस्। तपाईँको वचन यति अमृतमय छ, त्यो अमृतमय वचन पान गरेर कसलाई सन्तोष हुँदैन होला। सुतजी भन्नुहुन्छ, हे मुनिवर, तपाईहरू सबैजना सुन्नुहोस्, तपाईहरूलाई जे सुन्न मन लागेको छ त्यो म बताउनेछु। महात्मा नारदजीले सनत कुमारलाई जुन रामायण नामक महाकाव्यको गान सुनाउनु भएको थियो, त्यो समस्त पापलाई नाश गर्ने नराम्रो ग्रहहरूले जुन बाधा तपाईलाई पार्छ त्यो सम्पूर्ण बाधाहरू हटाउने खालको छ। रामायण सबै वेदले भनेका कुरालाई समर्थन गर्ने खालको छ, वेदका अर्थ अनुरूप छन्। हे मुनिवर, यो रामायणबाट समस्त दुस्वप्नका नाश हुँदछ। यो रामायण धन्यवादको योग्य र भोग अनि मोक्ष फल प्रदान गर्ने खालको छ। यो रामायणमा भगवान श्री रामचन्द्रज्यूको लीला कथाको वर्णन छ। सम्पूर्ण पाठक र श्रोताले आफ्ना समस्त कल्याणकारी सिद्धिहरूलाई प्राप्त गर्न सक्दछन्। धर्म, अर्थ, काम र मोक्ष यो चार पुरुषार्थको साधक र महान फल दिने खालको छ। यो रामायण अत्यन्तै विशिष्ट छ। यो अपूर्व पुण्य फल दिने खालको त्यो शक्ति यो रामायणमा छ। तपाईहरू सबै एकाग्र चित्त भएर यसलाई श्रवण गर्नुहोस्। जो अत्यन्तै पातकी छन्, पापयुक्त मनुष्य पनि यो ऋषि प्रणीत दिव्य काव्य श्रवण गरेर शुद्ध अनि सिद्ध प्राप्त गर्न सक्दछन्। जो पनि समाजलाई सत्मार्गमा, समाजको कल्याणको लागि काम गर्दछन्, ती मानिसहरूले रामायणको अनुसार आफ्नो व्यवहार गर्नुपर्दछ, आफ्नो व्यवहारलाई ढाल्नु पर्दछ। जसले यसरी रामायणको, यसरी शास्त्रको कुरा सुनेर आफ्नो व्यवहारलाई ढाल्दछ, उनै सम्पूर्ण शास्त्रहरूको मर्मलाई बुझ्ने खालको र कृतार्थ हुन्छ। हे विप्रवर, रामायण धर्म, अर्थ, काम र मोक्ष जुन साधन तथा परम अमृतमय रूप छ, त्यसैले सदा भक्तिभावले यो रामायण ग्रन्थको श्रवण गर्न पर्दछ। जुनै पनि मानिसको पूर्व जन्मबाट प्राप्त जति पनि पापहरू छन् ती नष्ट हुँदछन्, तब मात्र त्यो व्यक्तिलाई रामायणको प्रति अधिक प्रेम हुन पुग्दछ। यो एकदमै निश्चित कुरा हो। जो मानिस पापको बन्धनमा जकडिएर बसेको छ त्यो मान्छे रामायण कथा आरम्भ भएपछि त्यसको अवहेलना गरेर अनि अरू अरू निम्न कोटिका कुराहरूमा फस्न पुग्दछ। अनि त्यो असत्य गाथामा आफ्नो बुद्धिलाई आसक्त बनाएको कारण त्यो व्यक्ति असद बुद्धिमा ऊ लागेको छ, त्यही अनुरूप नै आफ्नो व्यवहार गर्न थाल्दछ, निम्न कोटिको बुद्धि अनुसारको व्यवहार गर्न थाल्दछ। त्यसैले हे द्विजेन्द्रगण, तपाईहरू रामायण नामक परम पुण्यदायक उत्तम काव्यको श्रवण गर्नुहोस्, जसलाई सुनेर जन्म, जरा अथवा वृद्ध मृत्युको भय नाश भएर जान्छ अनि श्रवण गर्ने मान्छे पाप दोष रहित भएर अच्युत स्वरूप हुन पुग्दछ। यो रामायण काव्य अत्यन्तै उत्तम, वरणीय र मनोवाञ्छित वर दिने खालको छ, मनले कामना गरेको वर दिने खालको छ। यो रामायण उसको पाठ र श्रवण जतिले पनि गर्छन् ती समस्त जगतको यो रामायण आफ्नो पाठ र श्रवण गर्ने समस्त जगतलाई शीघ्र अतिशीघ्र संसार सागरबाट पार गराइदिन्छ। यो आदि काव्यलाई सुनेर मनुष्य भगवान श्री रामचन्द्रज्यूको परम पद प्राप्त गर्दछ। हे ब्राह्मणहरू, जो ब्रह्मा, रुद्र र विष्णु नामक भिन्न भिन्न रूप धारण गरेर विश्वको सृष्टि, संहार र पालन गर्छन्, तिनै आदिदेव परम उत्कृष्ट परम परमात्मा श्री रामचन्द्रजीलाई आफ्नो हृदय रूपी मन मन्दिरमा स्थापित गरेर मानिसले मोक्षको भागीदार हुनुपर्दछ। र जसले आफ्नो हृदय मन्दिरमा भगवानलाई स्थापित गरेको हुन्छ त्यो मानिस मोक्षको भागी हुँदछ। जो नाम तथा जाति आदि विकल्पबाट रहित छ, ऊ नाम र जातिमा अल्झेर बस्दैन, कार्य कारणबाट पर छ, सर्वोत्कृष्ट वेदान्त शास्त्रबाट जुन कुरा जान्नुपर्ने हो, जुन कुरा जान्न योग्य छ एवं आफ्नो प्रकाशबाटै जो प्रकाशित हुने परमात्मा हुनुहुन्छ, उहाँको समस्त वेद र पुराणद्वारा साक्षात्कार हुन सक्दछ। यो रामायणको अनुशीलनबाट पनि त्यसैको प्राप्त हुन पुग्दछ। हे विप्रवर, कार्तिक, माघ र चैत्र मासको शुक्ल पक्षमा 9 दिनसम्म रामायणको अमृतमय कथाको श्रवण गर्नुपर्दछ। जो यस्तो प्रकारले भगवान श्री रामचन्द्रजीको मंगलमय चरित्रको श्रवण गर्दछ त्यो मानिस यो लोक र परलोक समेत आफ्ना समस्त उत्तम कामनाहरूलाई प्राप्त गर्न सक्दछ। त्यो मानिस आफ्ना सम्पूर्ण पापबाट मुक्त हुन पुग्दछ र आफ्ना 21 पिँढीसम्मका आफन्तहरूको साथमा भगवान श्री रामचन्द्रजीको परमधाममा जाँदछ, जहाँ पुगेपछि मानिसले कहिले पनि शोक गर्नु पर्दैन। चैत्र, माघ र कार्तिकको शुक्ल पक्षमा परम पुण्यमय रामायण कथाको नवाह पारायण गर्नुपर्दछ र 9 दिनसम्म यसलाई प्रयत्नपूर्वक सुन्नु पनि पर्दछ। यो रामायण आदि काव्य हो। यो स्वर्ग र मोक्ष दिने खालको छ। त्यसैले सम्पूर्ण धर्मबाट रहित घोर कलियुग आएपछि 9 दिनमा रामायणको अमृतमय कथाको श्रवण गर्नुपर्दछ। हे ब्राह्मण, जो मानिस भयंकर कलिकालमा भगवान श्री रामचन्द्रको नामको आश्रय लिँदछ त्यो मानिस नै कृतार्थ हुन पुग्दछ। कलियुगले उसलाई केही पनि गर्न सक्दैन। कलियुगले उसका कुनै पनि काममा बाधा पुर्याउँदैन। जसको घरमा प्रतिदिन रामायणको कथा हुन्छ त्यो घर तीर्थरूप हुन पुग्दछ र त्यो घरमा जानाले दुष्ट व्यक्तिको पनि पापको नाश हुँदछ। हे तपोधन, यो शरीरमा तबसम्म पाप रहन्छ जबसम्म मानिस भगवान श्री रामचन्द्रज्यूको कथा राम्रोसँग श्रवण गर्दैन। यो संसारमा श्री रामायण जस्तो कथा परम दुर्लभ छ। जब करोडौं जन्मको पुण्य उदित हुन्छ तब मात्र यो रामायण जस्तो अमृत काव्य श्रवण गर्ने भाग्य उदित हुन्छ। श्रेष्ठ ब्राह्मणहरू, कार्तिक, माघ र चैत्र शुक्ल पक्षमा रामायणको श्रवण गर्नाले राक्षस स्वभाव भएका सौदास पनि श्राप मुक्त हुनुभएको थियो। उहाँ तिनै सौदास हुनुहुन्थ्यो जसलाई महर्षि गौतमको श्रापले राक्षस शरीर प्राप्त भएको थियो। उहाँ तिनै सौदास रामायणको प्रभावबाट नै पुनः त्यो श्रापबाट छुटकारा हुन सक्नुभयो। जो पुरुष, जो मनुष्य भगवान श्री रामचन्द्रज्यूको भक्तिको आश्रयले प्रेमपूर्वक यो कथाको श्रवण गर्दछन् त्यो मानिस ठुलो भन्दा ठुलो पाप र पातक आदिबाट मुक्त हुँदछ। इति श्री स्कन्द पुराणे उत्तराखण्डे नारद सनत कुमार संवादे रामायण महात्म्ये कल्पानुकीर्तनम नाम प्रथम अध्यायः। आदरणीय महानुभाव, यो थियो महर्षि वाल्मीकि कृत वाल्मिकि रामायण महात्म्यको प्रथम अध्याय। आजलाई यति नै। अर्को अङ्कमा म वाल्मिकि रामायण महात्म्यको द्वितीय अध्याय लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। प्रणाम।